जोडिसक्नु भएको छ नागरिक दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख उहाँ
तपाईँले जस्तै यो अभियान गर्ने र यसलाई कसरी अगाडि बढाइन्छ भन्ने कुरा नै महत्त्वपूर्ण चिज हो। यो हामीले यो सबैले हेर्ने कुरा नै हो।
फिर्ताका कागजातहरू पनि नक्कली नै थिए होलान्, तर त्यसलाई
यो
दावी गरेका थिए।
अनुसन्धानको पाटो।
तर सरकारी छाप दस्तखत किर्तेका अभियुक्त बस्नेतलाई भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालय धनगढीको लेखा
प्रदेशको हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालबाट। म प्रस्तोता नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीन सदाशङ्कर र सुनिल थापाजी। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा पनि हामीलाई यहाँहरूले सुन्न हेर्न दुवै सक्नुहुनेछ। र यस कार्यक्रममा हामी दिनहुँ विभिन्न विषयमा छलफल बहस गर्ने प्रश्न गर्ने गर्दछौँ र ती प्रश्नहरूको जवाब खोजेर यदि ती समस्याहरू समाधान गर्न सम्बन्धित व्यक्तिले सक्छन् अथवा सक्दैनन् अथवा सम्बन्धित निकायले हरेक समस्याहरूलाई हामीले उठाउने समस्याहरूलाई समाधान गर्न उहाँहरूले तदारुकता देखाउन् भनेर हामीले चाहिँ त्यो अभिलाषा राखेका हुन्छौँ र त्यसमा इमान्दारितापूर्वक उठाएका प्रश्नहरूलाई समाधान गर्न उन्मुख हुनुपर्छ सम्बन्धित निकायहरूले, खास गरेर सरकारमा बस्नेहरू, जनप्रतिनिधिहरूसँग, विभिन्न निकायहरूसँग हामीले नागरिकहरूको तर्फबाट प्रश्नहरू गर्ने गर्दछौँ र नागरिकहरूसँग सम्बन्धित समस्याहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका हुन्छौँ र ती समस्या विकास निर्माण, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती लगायत मानव वातावरण, मानव विकास, यो प्रकृति संरक्षणसँग सम्बन्धित विषयवस्तुहरू हुन्छन्। यहाँहरूलाई सबैलाई जानकारी छ, जसले हामीलाई नियमित रूपमा सुन्दै गर्नुभएको छ उहाँहरूलाई हाम्रो यस प्रोग्रामको उद्देश्यको बारेमा राम्रोसँग थाहा हुनुपर्छ। यो मेरो चाहिँ विश्वास हो। र आजको व्यवसायमा मैले व्यवसायका कुरा गर्नेछु। कृत्य गर्ने व्यवसायी दुष्यन्त बस्नेत र प्रदिप अग्रवाललाई बचाउन लागि परिएका छन्। अब विभिन्न निकायहरूले त्यो भूमिका खेल्दै पो छन् कि भन्ने आशंका उब्जिएको छ र यस आशंकालाई हामीले चाहिँ आजको बहसको विषयवस्तु बनाएका छौँ। र कैलाली प्रहरीले यस विषयमा थप कुरा मिडियामा बोल्न नसकिने जानकारी दिएको छ। कैलाली प्रहरी प्रमुख एसपी सुदीप गिरीजीसँग मैले कुराकानी गर्दाखेरि उहाँले अनुसन्धानको विषयमा योभन्दा थप कुरा हामी बोल्न नसक्ने असमर्थता, मतलब बोल्न मिल्दैन भन्ने कुरा उहाँले जानकारी दिनुभएको छ। त्यही भएर उहाँसँग कुराकानी गर्न नसकिने स्थिति छ। मैले यस विषयमा भ्रष्टाचार लगायत विभिन्न विषयमा सशक्त कलम चलाउने सुदूरपश्चिमका पत्रकार, यो नागरिक दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख, पत्रकार महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, पूर्व केन्द्रीय सदस्य, नेपाल भारत पत्रकार सङ्घका अध्यक्ष दिलबहादुर छत्याल दाइसँग मैले कुराकानी गर्नुपर्नेछ आज। सँगसँगै उहाँले तयार गरेको रिपोर्ट र दिनेश खबरमा प्रकाशित भएको रिपोर्टलाई त्यसपछि मैले श्रोताहरूको लागि टेलिफोन कल खुला गर्नुपर्ने हुन्छ। 091 410 216मा श्रोताहरूले कल गर्न सक्नुहुनेछ। कृत्य व्यवसायी बस्नेत पक्राउबारे कैलाली प्रहरीले झुक्क्याएको छ मिडियामा सुरुको दिनमा। यो कुरा पनि मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ। र हामीसँग सुरुमै कुराकानी गर्नको लागि जोडिसक्नु भएको छ नागरिक दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख, उहाँ हामीसँग जोडिसक्नु भएको छ। हजुर दिलबहादुर सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
यो मैले यहाँले तयार पारेको रिपोर्ट पनि हेर्न भ्याएर त्यसलाई मैले एकैछिनपछि त्यसलाई पनि प्रेजेन्ट गर्छु। यो दुष्यन्त बस्नेत अमित मेडिसिन डिस्ट्रिब्युटर लगायत अन्य दुईवटा फर्मका पनि उहाँ सञ्चालक हुनुहुन्छ र उहाँसँग एकजना अर्को साझेदार पनि हुनुहुन्छ, प्रदिप अग्रवाल भन्ने व्यक्ति। उहाँलाई पक्राउ परेको कुरा उहाँ आफैले आत्मसमर्पण गर्यो भनेर प्रहरीले भनेको कुरा हो। त्यसपछिको घटनाक्रमहरूलाई तपाईँहरूले कसरी नियाली राख्नु भएको छ?
होइन, अब खास गरी अब कुनै व्यक्ति विशेषको कुरा भन्दा पनि अब विधिको शासन लागू हुनुपर्छ र कानुन सबैका लागि समान हुनुपर्छ र कानुन अनुसार गलत गर्ने व्यक्तिले त्यो अनुसारको सजाय पाउनुपर्छ भन्ने सबैको मान्यता हो। र विधिको शासनको मूल मान्यता र मर्म पनि त्यही हो। हामीले हिजोका दिनदेखि रिपोर्टिङ गर्दाखेरि उ गर्दाखेरि कुनै अहिले व्यक्ति विशेष अहिले कुनै एउटा कुनै व्यक्तिको कुरा गर्दाखेरि कुनै फर्मको कुरा मात्रै होइन, यसलाई कसरी हामीले बुझ्नुपर्छ भने हामीले हिजोका दिनदेखि एउटा जबरजस्त रूपमा हामीले उठाउँदै आएको सवाल के हो भने आर्थिक पहुँच होस् अथवा राजनीतिक पहुँच होस् अथवा अन्य कुनै पहुँचका आधारमा आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिने काम हुन्छ भने त्यसले दण्डहीनता मौलाउँछ। हिजोका दिनदेखि हुँदै आएको दुर्भाग्यपूर्ण धेरै घटनाहरूमा त्यही हामी के देखिरहेको छौँ भने यदि कसैको राजनीतिक पहुँच छ, राजनीतिक ठुला मान्छेका कोही नजिक छ भने उसले सजाय नपाउने, उसले जस्तो सुकै अपराध गर्दाखेरि पनि छुटकारा पाउने, यदि निरीह निमिका र एउटा ग्रासरुटको मान्छे सर्वसाधारण मान्छेलाई मात्र कानुन लाग्ने जो अवस्था छ यो अन्त्य हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएको कुरा हो र हामीले लेख्दै आएको कुरा हो। अहिलेको सवालमा पनि हामीलाई धेरै कुरा थाहा छैन। अहिले पनि नेपालका जनताहरूको न्यायालयमाथि एकदमै धेरै विश्वास छ, धेरै सम्मान छ र राज्यका भनौँ नि अङ्गहरूप्रति विश्वास त्यो तरिकाको हुने नै भयो र त्यो विश्वास कायम राख्नका लागि राज्यका अङ्गहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। खास गरी तपाईँले सोधेको अमित मेडिसिन ड्युटी उत्सवको जो कुरा छ, सुदूरपश्चिममा मैले देखिरहेको के हो भने सुदूरपश्चिममा यसका मतियारहरू पनि छन्। सुदूरपश्चिमका चाहे प्रादेशिक अहिलेको हिजोको सेती अञ्चल अस्पताल होस् अथवा हिजोको महाकाली अञ्चल अस्पताल होस्, क्षेत्रीय स्वास्थ्य जिल्ला अस्पताल, सबै ठाउँमा त्यही एउटा फर्मले मात्रै प्रत्येक दशौं वर्ष किन टेन्डर हत्यायो, यो कुरा कसैले छानबिनको विषय भएन।
जिल्ला अस्पतालहरू,
मैले के नजिकबाट के देखिरहेको हो भने त्यहाँको कर्मचारीहरूसँग भयो अनेक कुरामा अब त्यो किसिमको स्थिति तयार पारेर टेन्डर हत्याउने अनेक चिज गर्ने कुरा जो हिजोका दिनदेखि भयो त्यो कुराको पनि छानबिन भएन। र अब अन्तिममा आएर गेटा आँखा अस्पतालबाट जो दुई आर्थिक वर्षमा किर्ते कर चुक्ता प्रमाणपत्र पेश गरेर जसरी 3 करोड 50 लाखको औषधि बिक्री भयो, एउटा त सार्वजनिक खरिद ऐनमा स्पष्ट के उल्लेख भएको छ भने 20 लाखभन्दा माथिको औषधि बिक्री गर्नुपर्दा अथवा खरिद गर्नुपर्दा त्यो चाहिँ टेन्डरबाट गरिन्छ, तर त्यहाँ टेन्डर पनि भएको छैन। धेरै साथीहरूले यो कुरा अलि स्पष्ट लेखेका छैनन्, मैले लेखेको छु। त्यहाँ कोटेसन भएको छ, कोटेसन भएर 3 करोड 50 लाखको औषधि एकातिर हत्याउनु त्यो नै गैर कानुनी एकातिर छ। त्यसमा कर्मचारीको त्यहाँको गेटा अस्पतालको प्रशासनको पनि कमजोरी छ, त्यो कुरा मैले उठाएको छु।
गेटा आँखा अस्पतालको पदाधिकारीहरू पनि संलग्न छन् र अन्य अस्पतालहरूमा पनि जसरी दशौं वर्षदेखि धेरै वर्षदेखि एकै व्यक्तिको एकाधिकार हुनुले त्यहाँ चाहिँ आशंका गर्ने ठाउँ उब्जाएको छ। त्यसलाई पनि हालको यो केससँग जोडेर अध्ययन अनुसन्धान गर्न पर्छ भन्ने एउटा माग त्यो पनि हो। त्यो गर्ला र प्रहरीले?
होइन, मैले उठाउन खोजेको अब उनीहरू संलग्न छन् छैन त्यो छानबिनबाट अनुसन्धानबाट खुल्ने कुरा हो होइन, कुनै अस्पतालको कर्मचारी। तर 20 लाखभन्दा माथिको टेन्डर हुनुपर्नेमा किन कोटेसनबाट 3.5 करोडको औषधि खरिद बिक्री भयो, किन करचुक्ता प्रमाणपत्र किर्ते यी कुरा छन्। खास गरी करचुक्ता प्रमाणपत्र किर्ते भएको मैले स्पष्ट पनि लेखेको त्यो प्रमाणित भइसक्यो। त्यो प्रमाणित भइसकेपछि जसरी अहिले बजारमा हल्ला फिजाइएका छन् अनेक कुरामा मुद्दालाई कमजोर बनाउनका लागि अन्य के भएको छ उहाँ भएको छ, यी हल्ला सत्य साबित नहुन् भन्ने हाम्रो भनाइ हो। किनभने यो कुरा अहिलेका जिम्मेवार राज्यका निकाय, हामीले विश्वास जनताले सम्मान गरेका विश्वास गरेका निकायमाथि निकायका लागि पनि जसरी हल्ला फिजाइया छ यो हल्ला फिजाइ नै ठिक होइन, उहाँहरूप्रति अविश्वास, यसले अविश्वासको बताउनु। तर यसको चाहिँ भोलि नतिजाबाट, भोलिको एउटा के भन्छ रिजल्टबाट यी जनताका यस्ता हल्लाहरूलाई चिरफार गरिनुपर्छ। त्यसले झन् हाम्रो भनौँ नि विधिको शासन मजबुत हुन्छ, न्यायप्रतिको सम्मान अझ मजबुत हुन्छ, राज्यका अङ्गप्रतिको मजबुत हुन्छ भन्ने लाग्छ। हामी पत्रकारको नजरले पनि मैले पुनः पनि भने कसैलाई यो नलागोस् कि हामीलाई कसैसँग आग्रह पूर्वाग्रह छैन। हामीले पत्रकार भइसकेपछि हामीले हाम्रो धर्म निर्वाह गर्नुपर्छ, हामीले हाम्रो निष्ठा मर्यादा अनुसार कलम चलाउनुपर्छ, त्यो अनुसार चलाउनुपर्छ भन्ने मान्यता राखेर हामी चाहिँ भनौँ नि त्यो अडिग भएर लेख्नुपर्छ भन्ने मान्छे हो म।
हरेक मुद्दालाई सफल अथवा असफल बनाउने भन्ने कुरा अभियोजन कसरी गरिन्छ भन्ने, अनुसन्धान कसरी गरिन्छ भन्ने कुराबाट चाहिँ हुन्छ भनेर अदालतले अथवा कानुनले आफै त्यो चाहिँ आफै कानुन आकर्षित पनि हुन सक्दैन। अदालतले पनि त्यहाँ चाहिँ उपलब्ध प्रमाणहरू का आधारमा चाहिँ फैसला गर्ने हो। त्यही भएर चाहिँ अभियोजन पक्षमै त्रुटि अथवा कैफियत हुन्छ भन्ने कुराहरू भनिन्छ।
हो तपाईँ
यसमा चाहिँ तपाईँहरूको विचार के छ?
होइन, तपाईँले भनेको पनि अब कुनै पनि मुद्दा अभियोजन गर्दाखेरि अभियोजनमा कसरी हुन्छ अनि ती अनुसन्धानका अब ती फाइलहरू खास गरी होइन प्रमाणहरू कति सङ्कलन हुन्छन् भन्ने कुराले पनि अर्थ राख्छ। तर यो मुद्दा अलिक फरक छ। मैले पहिले पनि भने, मैले त्यो समाचारमा स्पष्ट लेखेको पनि छु। अन्य अन्य मुद्दा जस्तो प्रहरीले अनुसन्धान गरेर आरोप अनुसारको सही हो कि होइन, आरोप अनुसारको कति प्रमाण सङ्कलन छन् भन्ने भन्दा पनि आन्तरिक राजस्व कार्यालयले औपचारिक रूपमा छानबिन गरिसकेको केस भएको र उसले औपचारिक रूपमा छानबिन गरिसकेपछि कृत्य भएको प्रमाणित भइसकेको भएको हुनाले यो प्रमाणित भएको कुरा स्पष्ट छ। अब रह्यो कुरा जसरी साथ भनौँ नि, अब रह्यो कुरा तपाईँले जस्तै अभियोजन गर्ने र यसलाई कसरी अगाडि बढाइन्छ भन्ने कुरा नै महत्त्वपूर्ण चिज हो। यो हामीले यो सबैले हेर्ने कुरा नै हो। यो अब खास गरी यो कुरा धेरै चर्चा भएको, म फेरि पनि भने कहिलेकाहीँ यस्ता कुरा धेरै चर्चा र हल्लाले पनि एउटा समस्या क्रिएट गर्छ। जसरी चर्चा हल्ला बजारमा आयो, मैले भने ती सत्य साबित नहुन्, तर त्यसले पनि एउटा जनताप्रति यसमा बढी चासो जनताले राखिरहेको हो कि जस्तो मलाई लाग्छ।
हवस् हवस् दिलबहादुर सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नागरिक दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख पत्रकार दिलबहादुर छत्याल। उहाँसँग मैले कुराकानी गरेँ र कृत्य गरी करोडौँ औषधि बेच्ने बस्नेत पक्राउ परिसकेपछिको परिस्थितिमा अभियोजन गर्दाखेरि चलखेल गर्नको लागि प्रयास भइराखेको छ र सोही अनुरूप उहाँलाई हिरासतमा नराखेर अस्पताल पठाउनुको पछाडिको उद्देश्य पनि मुद्दालाई कमजोर बनाउनु हो भनेर भनिएको स्थिति छ। यो व्यक्तिगत रूपमा हाम्रो अथवा मेरो मात्रै आरोप होइन, बजारमा जे कुरा सुनियो त्यो कुरालाई हामीले चाहिँ यहाँ सम्प्रेषण गरेको हो र त्यसका पछाडिका अब रहस्यहरू बिस्तारै खुल्दै जाउन् भन्ने पनि हाम्रो कामना रहेको छ। नागरिक दैनिकमा प्रकाशित भएको रिपोर्ट छ, दिलबहादुर सत्यालजीले लेख्नु भएको छ र मैले यो प्रोग्राम सुनिराख्नुभएका श्रोताहरूलाई पनि यदि तपाईँहरू यो विषयमा केही आफ्नो सल्लाह, राय, सुझाव राख्न चाहनुहुन्छ भने अथवा अभिमत राख्न चाहनुहुन्छ भने 091 410 216, 091 410 216मा फोन गर्न सक्नुहुनेछ भनेर मैले पुनः अनुरोध गरेँ। र कृत्य गरी करोडौँको औषधि बेच्ने बस्नेत पक्राउ परेको सन्दर्भमा नागरिक दैनिकमा प्रकाशित भएको कुरालाई म सर पढेर सुनाउन चाहन्छु। निरन्तर दुई आर्थिक वर्षमा नक्कली कर चुक्ता प्रमाणपत्र पेश गरेर करोडौँको औषधि बिक्री गर्ने अमित मेडिसिन डिस्ट्रिब्युटर्सका सञ्चालक दुष्यन्त बस्नेत पक्राउ परेका छन्। गत मङ्सिर तेस्रो साता कृत्य गरेको मुद्दा परेपछि सञ्चालक दुष्यन्त बस्नेत र प्रदिप अग्रवाल फरार थिए। अग्रवाल अझै फरार छन्। मुद्दा कमजोर बनाउन प्रयास गर्न बस्नेत एक साता अघि केही दिन धनगढीमा बसेर पुनः भारततिर गएका थिए। मङ्गलबार उनले जिल्ला प्रहरी कार्यालय सामु आत्मसमर्पण गरेको कैलाली प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताए। कैलाली जिल्ला अदालतबाट मङ्गलबार नै 5 दिनको म्याद थप गरी सञ्चालक बस्नेतलाई हिरासतमा राखिएको उनले जानकारी दिएका थिए। सुदूरपश्चिम प्रदेशको धरोहर स्वास्थ्य संस्थाको रूपमा रहेको गेटा आँखा अस्पतालमा किर्ते कर चुक्ता प्रमाणपत्र पेश गरेर अमित मेडिसिन डिस्ट्रिब्युटर्सले 3 करोड 50 लाख रुपियाँको औषधि बिक्री गरेको थियो। सरकारी छाप दस्तखत किर्तेमा उनीहरू विरुद्ध मुद्दा परेको छ। किर्ते गरेको प्रमाणित पनि भइसकेको स्थिति हो। प्रायः उजुरी परेका विषयमा आरोप सही वा गलत भएको अनुसन्धान प्रहरीले गर्ने गर्छ, तर अमित मेडिसिन डिस्ट्रिब्युटर्सले किर्ते गरेर औषधि बिक्री गरेको प्रमाणित भइसकेपछि प्रहरीमा उजुरी परेको हो। आन्तरिक राजस्व कार्यालय धनगढीमा नक्कली कर चुक्ता प्रमाणपत्र पेश गरिएको जानकारी आएपछि राजस्व कार्यालयका प्रमुख चन्द्रकुमार श्रेष्ठले एकजना कर अधिकृतलाई बुझ्न गेटा आँखा अस्पताल पठाएका थिए। कर चुक्ता प्रमाणपत्र किर्ते नै रहेको पाएको उनले जानकारी दिए। त्यो कर चुक्ता प्रमाणपत्र बदल्न नसकुन् भनेर मैले त्यो कर चुक्ता प्रमाणपत्रको फोटोकपीसहित राखेर छानबिन गरिदिन भनेर निवेदन पठाउनु भनेर गेटा आँखा अस्पताललाई आग्रह गरे। प्रमुख श्रेष्ठले भने गेटा आँखा अस्पतालको निवेदन आएपछि औपचारिक रूपमा छानबिन गरेको उनले बताए। छानबिन गर्दा अमित मेडिसिनले पेश गरेको दुई आर्थिक वर्षको कर चुक्ता प्रमाणपत्र नक्कली रहेको प्रमाणित भयो। उनले थपे कर चुक्ता प्रमाणपत्रमा लेखिएको चलानी नम्बर र मिति राजस्व कार्यालयसँग मेल नखाएको उनले बताए। कर चुक्ता प्रमाणपत्र नक्कली पेश गरी औषधि बिक्री गरेको प्रमाणित भएपछि कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय प्रमुख श्रेष्ठले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका हुन्। उनले आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 75-76 को कर चुक्ता प्रमाणपत्र नक्कली पेश गरेका हुन्। गेटा आँखा अस्पतालले आर्थिक वर्ष 2075-76 मा दरभावपत्रको आह्वानका आधारमा उनीबाट 2 करोड 90,42,000 र चालु आर्थिक वर्ष 2076-77मा 61,56,000 रुपियाँको औषधि खरिद गरेको छ। सार्वजनिक खरिद ऐन अनुसार एक व्यक्ति वा संस्थाबाट 20 लाख रुपियाँभन्दा बढीको औषधि खरिद गर्न टेन्डर गरिनुपर्छ। सार्वजनिक खरिद ऐन विपरीत नक्कली करचुक्ता प्रमाणपत्र पेश गरेर उनले करोडौँ औषधि बिक्री गरेका छन् गेटा आँखा अस्पतालमा र योभन्दा अगाडि पनि उनले त्यस्तो गरेको खुल्न आएको छ। जस्तो यो क्षेत्रीय स्वास्थ्य निर्देशनालय, जिल्ला अस्पतालहरू, महाकाली अस्पताल लगायत सेती अञ्चल अस्पतालमा त्यति बेला दुष्यन्त बस्नेत र प्रदीप अग्रवालको अमित मेडिसिन डिस्ट्रिब्युटर्स र दुईवटा अन्य फर्महरू रहेको छ, तिनीहरूको हालीमुहाली रहेको थियो भन्ने कुरा चाहिँ सबैलाई जानकारी छ। र यस विषयमा पुराना डकुमेन्टहरूमा पनि अथवा अन्य अस्पतालहरूमा पेश गरेका कर चुक्ताका कागजातहरू पनि नक्कली नै थिए होलान्, तर त्यसलाई अनुसन्धानको पाटो बनाइन्छ कि बनाइँदैन यो चाहिँ हेर्नुपर्ने विषय हो। प्रहरीमा मुद्दा परिसकेपछि पक्राउ अथवा आफै आत्मसमर्पण गरिसकेको व्यक्ति उप प्रहरीले कसरी छानबिन गर्छ? कैलाली प्रहरीको साख पनि यो मुद्दासँग जोडिएको छ। दक्ष कुमार बस्नेत डिएसपीको रूपमा र एसपीको रूपमा सुदीप गिरी कैलालीमा आइसकेपछि प्रहरीको साख उच्च भएको थियो। कैलालीमा उहाँहरूले गरेका हिजोका दिनहरूसम्मका काम कारबाहीहरू गर्दा हेर्दाखेरि प्रशंसनीय काम गरेको कैलाली प्रहरीले हामीले नै पटक पटक बताएको स्थिति हो। तर यो केसमा कैलाली प्रहरीको अन्तिम चाहिँ मूल्याङ्कन गर्न सकिने अवस्था आइसकेको छ। मुद्दा कमजोर बनाउन आर्थिक चलखेल भएको कुरा पनि उठाएको छ। सरकारी छाप तथा दस्तखत किर्तेको मुद्दा लागेपछि फरार बस्नेतले 2.5 महिनापछि आफै जिल्ला प्रहरी कार्यालयमा आत्मसमर्पण गरे। एक साता पहिले उनी धनगढी आएका थिए। मुद्दा कमजोर बनाएर अदालतको सजाय कम बनाउन उनले ठूलो आर्थिक चलखेल सुरु गरेको स्रोतले बताएको छ। सो काण्डमा 7 वर्षसम्म जेल सजाएर 70,000 रुपियाँसम्म जरिमाना हुने कानुनी प्रावधान रहेको कानुन व्यवसायीहरूले बताएको स्थिति हो। तर यही कुरालाई कमजोर बनाई उनलाई अब चाहिँ चलखेल किन हुँदैछ भन्ने कुरा पनि के छ भने उहाँलाई दुष्यन्त बस्नेतलाई धरोटीमा छुटाउने किसिमले खेलहरू भइराखेका छन् भनेर भनिएको छ। कैलालीका प्रहरी नायब उपरीक्षक बस्नेतले कृत्य भएको पुष्टि भएको सो मुद्दा कमजोर बनाउने वा कम सजाय गराउने कुरामा प्रहरीको कुनै भूमिका नै हुन नसक्ने बताए। करचुक्ता प्रमाणपत्र कृत्य भेटिएको छ, सजाय कम गर्ने र खुकुलो पार्ने काम प्रहरीको हातमा कसरी हुन सक्छ उनले भने। पूर्वपक्षका लागि थुनामा 3 वर्ष वा त्योभन्दा बढी जेल सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणले दोषी ठहर्याए थुनचेक बहसमा पूर्वपक्षका लागि थुनामा पठाउने कानुन व्यवसायीले बताएका छन्। तत्काल प्राप्त प्रमाणले दोषी ठहरिने देखिए 3 वर्ष वा त्योभन्दा माथिका मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्ने गरिन्छ। कानुन व्यवसायीहरूले उनलाई धरोटीमा रिहा गराउने र सजाय कम गराउन मोटो आर्थिक रकम खर्चेर प्रभावमा पार्ने प्रयास भइरहेको स्रोतले बताएको छ। सुदूरपश्चिमका स्वास्थ्य संस्थामा एकलौटी रजाई थियो। दुष्यन्त बस्नेत र प्रदिप अग्रवाल सञ्चालक रहेको Amit medicine drug centre Dhangadhi र डिबी मेडिसिनले वर्षौंदेखि सुदूरपश्चिमका सेती अञ्चल अस्पताल लगायत विभिन्न जिल्ला अस्पताल स्वास्थ्य संस्थामा एकलौटी जस्तै औषधि र उपकरण बिक्री गर्दै आएका थिए। साम दाम दण्ड भेद सबै उपाय अपनाएर उनीहरूले टेन्डर लिने गरेको औषधि व्यवसायी बताउँछन्। किर्ते कागज पत्र पेश गर्ने र बिल मात्र पेश गरेर औषधि कम दिने गरेको अस्पतालका कर्मचारी बताउँछन्। गेटा आँखा अस्पतालमा मात्र नभई अन्य स्वास्थ्य संस्थामा पनि उनीहरूले औषधि बिक्रीमा अनियमितता गरेको र छानबिन नहुँदा बाहिर नआएको स्रोतले जनाएको छ। भनेपछि अमित मेडिसिन ड्रग सेन्टर र डिबी मेडिसिनले वर्षौंदेखि कर छली गरिराखेको छ। किर्ते कागजात पत्र तयार गरेर औषधि र उपकरणहरू सुदूरपश्चिम प्रदेशभित्रका विभिन्न अस्पतालहरूमा स्वास्थ्य संस्थामा बिक्री गर्दै आएका थिए, जसबाट राज्यलाई करोडौं नोक्सानी हानि नोक्सानी भएको हुन सक्छ र त्यो कागजात अनुसारको बोल कबुल गरे अनुरूपको औषधिहरू पनि नपठाएर स्वयं स्वास्थ्य संस्थाहरूलाई पनि ठग्ने काम, स्वास्थ्य संस्था भनेको सरकारी रकममा हिनामिना गर्ने काममा स्वास्थ्य संस्थाका कर्मचारीहरूको पनि संलग्नता भएको हुन सक्छ। अब एकै पक्षको मात्रै हुँदैन, त्यहाँ मिलेमतोमा काम हुन्छ। जब कृत्य काम गरिन्छ तब मिलेमतो हुन्छ र त्यो मिलेमतोलाई खोजबिन गरी जो जो मिलेका थिए, जो जो मतियार भएका थिए तिनीहरूलाई दण्डित गर्नुपर्ने राज्यको दायित्व हुन्छ र राज्यले परिचालन गर्ने निकाय अथवा राज्यले निर्माण गरेको कानुनले कसैलाई छुट दिने, कसैलाई छुटै नदिने भन्ने हुँदैन, अथवा पहुँच र शक्तिका आधारमा, पैसा र राजनीतिक पहुँचका आधारमा यदि कानुन परिचालित हुने हो अथवा कानुनको चाहिँ प्रयोग गरिने हो भने त्यसले त अन्याय कसलाई हुन्छ? जो गरिब छ, जसको पहुँच छैन, जसको सामर्थ्य छैन, जसको शक्ति छैन, उसले सधैँ कानुनको कटघरामा उभिनुपर्ने र जोसँग सामर्थ्य छ, जोसँग शक्ति छ, जोसँग पहुँच छ, उसले जतिसुकै बदमासी गरे पनि उन्मुक्ति पाउने किसिमको वातावरण भयो भने यसले राज्यलाई फाइदा गर्दैन, यसले राज्यको नालायकीपनलाई उजागर गर्दछ। त्यही भएर कैलाली प्रहरीले गर्ने अनुसन्धान र त्यसपछि हुने कारवाहीले राज्यको स्थितिलाई पनि बताउँछ। यो केसमा 2 वर्ष मात्रै बदमासी भएको छैन, त्योभन्दा पहिलेदेखि पनि बदमासी भएको छ भनेर जानकारहरूले बताउँदै आइराखेको विषयवस्तु हो र यसलाई अनुसन्धान गरी यदि दोषी छन् भने दोषीहरूलाई कडा कारवाही गर्नुपर्छ भन्ने त आम नागरिकको चाहिँ प्रश्न अथवा दबाब अथवा जिज्ञासा हुन्छ नै। यो चाहिँ मैले यो नागरिक दैनिकमा प्रकाशित भएको दिलबहादुर छत्यालजीले लेख्नु भएको रिपोर्टलाई मैले जस्ताको त्यस्तै पढेर सुनाएर बिचमा मैले व्यक्तिगत रूपमा केही अब त्यो चाहिँ प्रसङ्ग अनुसार अनुरूप केही कुरा थपघट गरेको छु। आदरणीय श्रोता, यहाँहरू दिनेश एफएम सुनिराख्नु भएको छ 93.8 मेगाहर्जमा। दिनेश खबरमा हामीहरू लाइभमा यहाँहरूले हेरिराख्नु भएको छ होला र किर्ते कागजात गरेर व्यवसायहरूले कसरी राज्यलाई ठग्छन् अथवा यो चाहिँ संस्था र यो चाहिँ सरकारी संस्था र यो निजी फर्महरू व्यवसायहरू मिलेर कसरी राज्य र नागरिकलाई ठग्छन् भन्ने एउटा सानो सानो चाहिँ यो उदाहरण मात्रै मैले यहाँनिर प्रस्तुत गरेँ। छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि पुनः म अर्को कुराकानी लिएर आउनेछु, यहीसँग सम्बन्धित दिनेश खबरमा प्रकाशित लेखलाई लिएर आउनेछु। यहाँहरू हामीलाई सुन्दै गर्नु।
सात सय मिनेट कुराकानी मात्र 100 रुपैयाँमा।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कृत्य गर्ने व्यवसायी बस्नेत पक्राउबारे कैलाली प्रहरीले मिडियालाई झुक्क्यायो भनेर पनि समाचार बनाएका छौँ र त्यसलाई म यहाँ भन्न गइरहेको छु। र त्योभन्दा पहिला पनि जस्तो कर चुक्ता प्रमाणपत्र किर्ते गरिसकेपछि प्रहरी सामु आत्मसमर्पण गरेका दुष्यन्त बस्नेतलाई मेडिकल चेक जाँच गर्नुपर्छ। सुरुमै जुनसुकै व्यक्तिलाई पनि पक्राउ गरिसकेपछि सर्वप्रथम गर्ने प्रक्रिया भनेको मेडिकल चेक जाँच हो। सेती प्रादेशिक अस्पतालमा मेडिकल चेक जाँच गर्दाखेरि त्यहाँ चाहिँ उपचार सम्भव नभएको भनेर सेती प्रादेशिक अस्पतालले अन्यत्र रेफर गरेको छ र उहाँलाई सिबी अस्पतालमा राखिएको छ। यसका पछाडि पनि उहाँलाई जोगाउनको लागि, चलखेल गर्नको लागि यो चाहिँ गरियो भनेर पनि भनिएको स्थिति हो। एक दिन पनि 5 दिनको लागि म्याद अदालतले दिएकोमा बस्नेत एक दिन पनि हिरासतमा बसेका छैनन्। बर्दीवाला प्रहरी अस्पतालमा उनको सुरक्षार्थ खटिनुपर्ने हो, तर त्यो पनि देखा परेको छैन। दुईवटा टेन्डरमा कृत्य गरेको भनिएका बस्नेतले योभन्दा अगाडि पनि वर्षौंदेखि कृत्य गर्दै आइराखेको हुन सक्छ भन्ने कुराको पनि आशंका गरिएको स्थिति हो। र कर कार्यालयले 2 वर्षमा 34,90,000 कर छलेको भनेर त्यो विवरण सार्वजनिक गरेको छ दुष्यन्त बस्नेतको मेडिकल फर्मले। र तेस्रो पटकको आयकर पनि, यो चालु आर्थिक वर्षको आयकर पनि पौष मसान्तभित्रै बुझाइसक्नुपर्नेमा त्यो पनि बस्नेतले गरेका छैनन्। र यो पटक पटक कृत्य गरेर यो औषधि उपकरणहरू बिक्री वितरण गर्ने फर्मलाई कुनै पनि वाहनामा छुट दिनु हुँदैन, कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने त प्रष्ट रूपमा नागरिकहरूको त्यो माग हुन्छ र त्यसका लागि सम्बन्धित पक्षलाई खबरदारी गर्नु पनि नागरिकहरूको नागरिक कर्तव्यभित्र हुन जान्छ। र यो प्रकरणमा प्रहरी लगायत अन्य निकायहरूले कुनै पनि हालतमा यो छुट दिनु हुँदैन भन्ने मान्यता चाहिँ छ।
यो हामीले भन्नै पर्ने हुन्छ। कर चुक्ता प्रमाणपत्र किर्ते गरेर टेन्डर हत्याएको पुष्टि भएपछि प्रहरीमा आत्मसमर्पण गरेका अमित मेडिसिन डिस्ट्रिब्युटर्सका सञ्चालक दुष्यन्त बस्नेतलाई जोगाउन प्रहरी नै सक्रिय भएको आरोप लागेको छ। अदालतले पक्राउका लागि अनुमति दिएको झण्डै 2 महिनासम्म पनि बस्नेतलाई पक्राउ नगरेको कैलाली प्रहरीले बस्नेत आफै प्रहरी कार्यालयमा उपस्थित भएपछि जोगाउन चलखेल गरेको पो हो कि भन्ने आशंकाहरू उब्जिएका छन्। यसअघि जिल्ला प्रहरी कार्यालय कैलालीले बस्नेत प्रहरी कार्यालयमा उपस्थित भएपछि उनलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको जनाएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले नै अदालतमा 5 दिन म्याद थप्दै अनुसन्धान भइरहेको र बस्नेतको बयान लिने क्रम जारी रहेको दावी गरेका थिए। तर सरकारी छाप दस्तखत किर्तेका अभियुक्त बस्नेतलाई भने एक दिन पनि प्रहरी नियन्त्रणमा राखिएको छैन। अभियुक्त पक्राउपछि मेडिकल जाँच गर्नुपर्ने प्रावधान रहेकोमा किर्ते गर्ने व्यवसायी बस्नेतको सेती अस्पतालमा मेडिकल जाँच गरिएको थियो। सेती अस्पतालले उनको स्वास्थ्य समस्या भएको भन्दै अन्यत्र रेफर गरेकोमा बस्नेत प्रहरी कार्यालयमा उपस्थित भएकै दिनदेखि धनगढीको सिबी अस्पतालमा भर्ना भएका छन्। उक्त कुरा भने जिल्ला प्रहरी कार्यालय कैलालीले 4 दिनदेखि मात्रै 4 दिनसम्म लुकाएको हो। बुधबार मात्रै हामीसँग कुरा गर्दै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले भनेका थिए, कृत्य गर्ने व्यवसायी बस्नेतलाई जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमै राखिएको छ। उनको बयान लिने क्रम जारी छ। 5 दिनमा अनुसन्धान नसके फेरि म्याद थप गर्छौँ। तर अहिले आएर बस्नेत 4 दिनदेखि अस्पतालमा भर्ना भएको खुलेपछि प्रहरीले नै उनलाई जोगाउन सक्रिय रहेको आशंका बढेको हो भनेर समाचार लेखिएको छ। अहिले आएर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले भने कृत्य गर्ने व्यवसायी अस्पताल भर्ना भएको विषयमा आज मात्रै जानकारी पाएको बताए। बस्नेतले गेटा आँखा अस्पतालको करोडौंको टेन्डर हत्याउनका लागि कर चुक्ता प्रमाणपत्र किर्ते गरेका थिए। उनीसहित अमितका अर्का सञ्चालक प्रदिप अग्रवाल विरुद्ध सरकारी छाप दस्तखतमा मुद्दा दर्ता गरिएको छ। उक्त मुद्दामा 7 वर्षसम्म कैद र 70,000 जरिमानाको व्यवस्था रहेको छ। यो मैले श्रोताहरूलाई दिनेश खबर र नागरिक दैनिकमा प्रकाशित भएका समाचारहरू यहाँहरू समक्ष पेश गरेँ। यसै गरी छोटो प्रसङ्ग अर्को पनि मैले जोड्नुपर्ने हुन्छ। सुदूरपश्चिममा सवारी कर देशमै बढी। यो चाहिँ सरकारले कर लिन्छ, कर ठोकेर लिन्छ, अनि त्यो करलाई कर लिनु हुँदैन भन्ने त होइन, विश्वव्यापी नियम पनि होस्, राज्य सञ्चालन गर्न नागरिकहरूबाट कर लिनुपर्ने हुन्छ। तर त्यो करको सदुपयोग भएको छ या छैन भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ। र नेपालमा नागरिकहरूबाट ढाड सेक्ने गरी कर लिइन्छ, तर त्यो करलाई विभिन्न योजना परियोजनामा परिचालन गर्दाखेरि भ्रष्टाचार गर्नेहरूले अकुत सम्पत्ति आर्जन गर्ने, नागरिकले आयोजना परियोजना भन्ने नाममा पनि ती आयोजना परियोजनाहरूबाट समेत शास्ति खेप्नुपर्ने स्थिति चाहिँ छ। सुदूरपश्चिमको हकमा सवारी कर देशमै उच्च रहेको छ। प्रदेश सरकार गठनपछि सुदूरपश्चिममा प्रदेशमा पहिलोपटक गत आर्थिक वर्षमा सवारी कर निर्धारण गरिएको थियो। गत वर्ष पनि अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा सवारी कर उच्च रहेकोमा चालु आर्थिक वर्षमा पनि देशका अन्य प्रदेशको तुलनामा सवारी कर उच्च छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालय धनगढीको लेखा अधिकृत चक्रदेव पाण्डेले 125 सीसीसम्म अन्य प्रदेशमा जस्तै सुदूरपश्चिममा पनि 2500 कर रहेको बताए। उनले 125 देखि 150 सम्मको 4000, 150 देखि 250 सम्मको 8000, 250 देखि 450 सीसीको 16,000 तथा 450 देखि माथि सीसी भएका मोटरसाइकलको कर 30,000 रहेको पाण्डेले जानकारी दिए। सुदूरपश्चिम प्रदेश सरकारले निर्धारण गरेको सवारी कर र अन्य प्रदेश सरकारले निर्धारण गरेको सवारी करमा ठूलो फरक छ। छिमेकी कर्णाली प्रदेशमा 150 सीसीसम्मको मोटरसाइकलको 2500 कर रहेको छ। कर्णाली प्रदेशमा भने 350 सीसीभन्दा माथिका मोटरसाइकलको 8000 कर निर्धारण गरिएको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख आनन्द चापागाईले बताएका छन्। सानोतिनो व्यवसाय गर्ने, रोजगारी गर्ने, अध्ययन गर्ने विद्यार्थीहरू लगायत 46% गरिबीको रेखामुनि रहेका प्रदेशवासी मोटरसाइकलको चर्को करले समस्या पारिरहेको छ। त्यसैमा यातायात व्यवस्था कार्यालयको ढिलासुस्तीका कारण सेवाग्राहीले समयमै कर समेत तिर्न नपाउँदा जरिमाना तिर्नु परिरहेको छ। अब यो कार्यालयमा कर्मचारीको अभाव देखाएर कर चुक्ता गर्न गएका अथवा यो सेवाग्राहीहरूले समयमा सेवा नपाइराखेको धेरै दिन धाउनुपर्ने स्थिति पनि यातायात व्यवस्था कार्यालयमा रहेको छ। सुदूरपश्चिम प्रदेशको यातायात व्यवस्था कार्यालयका समस्याहरू धेरै रहेका छन्। कर्मचारी आपूर्ति गर्न सकिराखेको छैन, कर भने सबैभन्दा बढी असुल उपर गरिराखेको छ मोटरसाइकलमा सुदूरपश्चिम प्रदेश सरकारले। र यो देशै नेपालमै यो सवारी साधनहरूलाई भित्र्याउने र त्यसबाट कर मजाले 300-400 500% अथवा त्योभन्दा धेरै कर, उच्च अति उच्च कर, विश्वमै नेपालमा मात्रै सबैभन्दा धेरै कर सवारी साधनबाट चाहिँ असुल उपर गरिन्छ। र ती सवारी साधनहरूको कन्डिसन पनि भारतमै उत्पादन भएका अथवा अन्य देशमा उत्पादन भएका बलिया कन्डिसनका गाडीहरू, इन्जिन बलियो भएका, सबै सेफ्टी फिचरहरू भएका गाडी मोटरसाइकलहरू पनि भित्राइँदैन। नेपालमा सबभन्दा कमजोर क्वालिटीका सवारी साधनहरू भित्राइन्छ भनेर पनि भनिएको छ। जस्तो कि तपाईँहरूले सुदूरपश्चिम प्रदेश सरकारले नै भित्राएका एम्बुलेन्सका कुरा गर्ने हो भने 16वटा एम्बुलेन्सको हालत यहाँहरू सबैलाई जानकारी नै छ। ती चाहिँ ट्रकहरूलाई एम्बुलेन्स बनाइएको थियो र तिनीहरूको बजार मूल्य एकदमै सस्तो हो भनेर पनि भनिएको स्थिति हो। तर यहाँ 39 लाखभन्दा बेसी मूल्य परेको स्वयं प्रदेश सरकारले देखाएको छ। यद्यपि एम्बुलेन्सहरूमा कर चाहिँ छुट हुन्छ, 1% मात्रै सरकारले राजस्व लिने गरेको छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। यी र यस्ता प्रकरणहरूबाट राज्यले नागरिकहरूलाई सेवा दिनुपर्ने ठाउँमा झन् शास्ति दिइराखेको भान भइराखेको छ। र यदि सरकारले र नागरिकहरूलाई सुविधा दिन सक्दैन भने नागरिकहरूको सुविधा अथवा नागरिकहरूको संरक्षण सुरक्षा कसले गर्छ? हामीले प्रश्न त यो राज्यलाई नै सोध्ने हो। सरकार सञ्चालन गर्नेहरू नै राज्यका मूल व्यक्तिहरू हुन्। त्यही भएर सरकारहरूलाई हाम्रो प्रश्न छ, अत्यधिक कर असुल गर्नुहुन्छ तर त्यो करलाई सदुपयोग गर्नुहुन्छ कि हुँदैन, यो पनि प्रश्न हो। र सँगसँगै कानुनको प्रयोग गर्दाखेरि पहुँचलाई आधार बनाउनुहुन्छ अथवा त्यो चाहिँ कसुरलाई आधार बनाउनुहुन्छ भन्ने कुराहरू पनि हुन्। यी र यस्तै विषयवस्तुमा आज मैले धेरै कुरा गरेँ। धेरै व्यक्तिहरूलाई यति धेरै बोलेको मन नपर्न पनि सक्छ। हाम्रा नियमित श्रोताहरूको फिडब्याक हामीलाई आवश्यक हुन्छ। तपाईँहरू हामीलाई भेट्दा अथवा फेसबुक, फोन, विभिन्न माध्यमहरूबाट पनि फिडब्याक दिन सक्नुहुनेछ। यसका लागि पनि हामी खुला हृदय, उदार हृदयका साथ यहाँहरूको मार्गदर्शन पाऊँ भन्ने अभिलाषाका साथ आजको बसाइबाट प्राविधिक मित्र नवीन सदाशङ्करजी हुनुहुन्छ, सुनिल थापाजी हुनुहुन्छ, दुवैजनालाई धन्यवाद दिँदै र यहाँहरूले पनि हामीलाई 45 मिनटसम्म सुनेर हाम्रा कुराहरू सुनिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।